बुनुको मम्मी हो म।
अनि के सेयर गर्नुभयो उहाँले तपाईँसँग बुनुले?
त्यही जुन ठुलो मम्मीलाई सेयर गरेको छ त्यही सेयर गरेकी छे। अनि त्यो गर्दाखेरि अनि सुपोलो पेट दुखो भन्छ, अनि खालि सुपोलो खालि पेट दुखो भनेको भनेको गर्छ नानी।
अनि राति खाना नखाइकन सुत्छे।
अनि खालि अनि 2-4 दिन भइसक्यो खानासाना पनि खाँदिनँ। अनि खालि भुँडी दुखो खालि पेट दुखो भन्छ, अनि खालि सु गर्ने ठाउँ दुखो भन्छ खालि। अनि सु गर्ने बेलामा पनि मम्मू मम्मू मलाई सु दुख्छ सु गर्ने बेलामा भन्छ।
अनि बुनु कति क्लासमा पढ्छ अहिले?
बुनु 4 क्लासमा।
कति वर्षको हो यो?
यो अब 9 पुरा भएर 10 लागि।
ए 10।
10 लागेन।
10 पुसदेखि लाग्छ।
ए पुसदेखि 10 लाग्छ।
हजुर।
अनि पढाइ चाहिँ कहाँ गर्छ यो?
पढाइ यहीँ असारीको तल स्कुल छ।
त्यही स्कुलमा।
हजुर।
अनि त्यो बुढोको के नाउँ होला?
रुद्रबहादुर खत्री हो।
कति वर्षको होला सम्झि?
70-72 वर्षको छ।
त्यो पटक पटक आइराख्नुहुन्थ्यो तपाईँको कोठामा यहाँ?
यहाँ आउँदैन थियो, बाख्रा चराउन ओर्न उता जङ्गलतिर जानुहुन्थ्यो।
ए बुनु।
अँ, त्यो तल रुद्रबहादुर खत्री।
अनि बुनुलाई कसरी?
अनि स्कुल जाने बाटैमा पर्छ क्या। अनि त्यही भएर अनि त्यो दिन के भएछ भने अनि नानी स्कुल गई, देवरको छोरी र मेरो छोरा अगाडि भए, अनि यसलाई अनि पछाडिको भई चाहिँ अनि हात तानेर घारीमा लगेको रहेछ। अनि यता आइन, ऊ स्कुलै गई। स्कुलमा पनि अब के के भयो त्यो त थाहा भएन। अनि यहाँ घरमा आएपछि निकै दिन पछाडि अनि हामीले सोद्धाखेरि अनि त्यसरी भने यो बुवाले यसरी यसरी गर्नुभयो मम्मी मलाई भनेर ठुलो मम्मी र मलाई सँगै राखेर सोधेको हामीले।
हामी उपस्थित छु यहाँ यो धनगढिमाई वार्ड नम्बर 13 आसारे, जहाँ एउटा घटना घटेको छ र त्यो घटना भनेको असाध्यै दुःख लाग्दो घटना र एउटा दानव्य घटना हो। र यो घटनामा एउटा 70 वर्ष 72 वर्षको बुढोले यहाँ एउटा बालिकामाथि एउटा नराम्रो घटना गर्छ र यो घटनामा भएका यो अपराधी अहिले फरार भएका छन् र यो अपराधीलाई खोजी गर्नको लागि प्रहरी प्रशासनमा उजुरी निवेदन हालिसकेका छन् पीडित पक्षले। तर यो घटना अब कहिलेसम्म चल्छ र यो घटना यसरी समाजमा जुन भइरहेको छ यो घटना, यो पीडितहरूलाई न्याय दिनुपर्ने र अपराधीलाई सजाय दिनुपर्ने भनेको यहाँका जनसमुदायको माग छ र यो यथाशीघ्र यो प्रहरी प्रशासनले त्यसलाई ल्याएर कारबाही गरियोस् भनेर उहाँहरू जोरदार आवाज उठाइरहेका छन्।